समग्र संसदीय प्रक्रियालाई व्यवस्थित गर्नुपर्ने प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा आफ्नो भूमिकामा क्रमशः कमजोर देखिँदै गएका छन्। संसदका गतिविधिहरू नियम र संसदीय परम्पराभन्दा बाहिर जाँदासमेत उनले आफ्नो प्रभावकारिता प्रदर्शन गर्न सकिरहेका छैनन्।
प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका 5 पदाधिकारी विदेशका नेपाली दूतावासको अवस्था बुझ्न भन्दै राज्यकोषको रकम खर्चेर साउदी अरेबिया, जर्मनी, फ्रान्स र बेलायतको भ्रमणमा छन्। आफ्नो कार्यक्षेत्रमै नपर्ने विषयलाई आधार बनाएर उनीहरूले विदेश घुमिरहेका छन्। नियमअनुसार निजी बाहेक कुनै पनि भ्रमणमा जानु अघि प्रत्येक सांसदले सभामुखको स्वीकृति लिनैपर्छ। तसर्थ यो भ्रमणका लागि सभामुख महरा आफैले स्वीकृति दिएका हुन्। अर्को प्रसङ्ग लिउँ, 10वटा विधेयक संसदमा दर्ता भएर पनि छलफलमै गएका छैनन् भने 19वटा विधेयक संसदीय समितिमा अल्झिएर बसेका छन् र तिनमा केही त झन्डै एक वर्ष पुराना पनि छन्। यस्तोमा समितिका सभापतिहरूसँग नियमित छलफल गरेर सभामुखले विधेयकलाई टुङ्गोमा पुर्याउन सक्छन्। यसतर्फ पनि महराको क्रियाशीलता छैन। अर्कोतिर संसद भने बिजनेस नभएर 22 गतेसम्मलाई स्थगित छ। अर्को सन्दर्भ लिने हो भने सभामुख महरा संसद र संसदीय समितिका बैठकमा संसदीय मर्यादा बाहिरका गतिविधि हुँदा समेत लाचार देखिएका छन्, हस्तक्षेप गर्न सकिरहेका छैनन्। जबकि सभामुख भनेको संसद र सांसदलाई मर्यादा बाहिर जान नदिने एकमात्र जिम्मेवार पदाधिकारी हो।
यो अहिले संसद भनेको कस्तो भइरहेछ भने हाट बजार जस्तो भइरहेछ। हाट बजारमा जसले जे बोले पनि हुन्छ भने जस्तो। तर के हो भने संसद भनेको त्यस्तो के भनेदेखि जनताको आस्थाको केन्द्र, व्यवस्थाको के भने केन्द्रबिन्दु हो त्यो। सभामुख पनि धेरै अहिले के भने आलोचित हुनुहुन्छ। उहाँले के भनेदेखि जुन सभामुखको जुन किसिमको भूमिका निभाउनु पर्ने हो त्यो भूमिका निभाउन के भने उहाँ के भने सकिराख्नु भएको छैन।
सभामुख महराको भूमिकामा स्वयं सत्तापक्षीय सांसदहरूले नै प्रश्न उठाएका छन्। विवाद समाधानमा सभामुखले तत्परता नदेखाएको उनीहरूको गुनासो छ।
समितिका सभापतिहरू र सभामुखले नै संसदका समितिहरू बढी प्रभावकारी कसरी बन्न सक्छन् भन्ने कुराको जिम्मेवारी लिनुपर्ने हुन्छ र समय समयमा चाहिँ सभामुखले समितिका सभापतिहरूलाई बोलेर ती समितिहरूले गरिरहेका काम, त्यसको प्रभावकारितामा रहेका समस्याहरू या प्रभावकारी रूपले कार्यान्वयन भएको भए त्यसको जानकारी या कमजोरीहरू ती सबैको चाहिँ जानकारी लिने र अनि सम्बन्धित समितिका सभापतिहरूले त्यसअनुसारको भूमिका खेल्ने काम जति गर्न सकिन्छ त्यतिकै समितिहरू प्रभावकारी हुन सक्छन्।
सभामुख महरामाथि प्रतिपक्षीहरूले निष्पक्ष हुन नसकेको आक्षेप पनि लगाएका छन्। सभामुखमाथि यस्तो आक्षेप लाग्नु भनेको संसदीय गरिमा घट्नु पनि हो। तसर्थ सभामुखले आफ्नो भूमिकाका बारेमा गम्भीर चिन्तन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।